दर्शकवृन्द नमस्कार। मक्काल खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डीपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल भाद्र 29 गते सोमबार, इस्वी सन् 2020 सेप्टेम्बर 14 तारिक, नेपाल सम्बत 1140, प्रमादी नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, सिसाके 1942, आश्विन कृष्ण पक्ष, तिथि द्वादशी, 40 घडी 33 पला, बेलुका 10 बजेर 2 मिनट उपरान्त त्रयोदशी, नक्षत्र तिष्य, 18 घडी 57 पला, दिउँसो 1 बजेर 24 मिनट उपरान्त अश्लेषा, योग परिध 16 घडी 48 पला, दिउँसो 12 बजेर 32 मिनट उपरान्त शिव, करण कुलव, बिहान 10 बजेर 33 मिनट उपरान्त तैतिल, बेलुका 10 बजेर 2 मिनट उपरान्त गर, आन्दादीमा धाता योग, चन्द्रराशि कर्कट, काठमाडौँ सूर्योदय बिहान 5 बजेर 48 मिनट हुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 7 मिनट हुनेछ। आजको दिनमान 30 घडी 47 पलाको रहनेछ र आज द्वादशी श्राद्ध र बाल दिवस पनि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 5 बजेर 49 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 5 बजेर 50 मिनटदेखि बिहान 7 बजेर 21 मिनटसम्म काल बेला रहनेछ। बिहान 7 बजेर 22 मिनटदेखि बिहान 8 बजेर 54 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 8 बजेर 55 मिनटदेखि बिहान 10 बजेर 26 मिनटसम्म रोग बेला रहनेछ। बिहान 10 बजेर 27 मिनटदेखि मध्याह्न 11 बजेर 58 मिनटसम्म उद्वेग बेला रहनेछ। मध्याह्न 11 बजेर 59 मिनटदेखि दिउँसो 1 बजेर 31 मिनटसम्म चर बेला रहनेछ। दिउँसो 1 बजेर 32 मिनटदेखि दिउँसो 3 बजेर 3 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 3 बजेर 4 मिनटदेखि बेलुका 4 बजेर 35 मिनटसम्म अमृत बेला रहनेछ। बेलुका 4 बजेर 36 मिनटदेखि बेलुका 7 बजेर 35 मिनटसम्म चर बेला रहनेछ। र कुनै पनि यात्रा गर्दै हुनुहुन्छ या शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने अमृत बेला, लाभ बेला र शुभ बेला पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 7 बजेर 32 मिनटदेखि बिहान 8 बजेर 53 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समयावधिभित्र कुनै पनि शुभ कार्य गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। घर जग्गा तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला। बिचौलियाहरूले फसाउन सक्छन्। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी आम्दानीका स्रोत बढाउन सकिनेछ। सामाजिक काममा समय खर्चे पनि जनताबाट भनेजस्तो समर्थन पाउन मुस्किल रहेको छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। आमा तथा आफन्तसँग छुट्टिएर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। तर्क र बहसमा तपाईँको गतिलो पकड रहनेछ भने न्यायिक निर्णयहरू तपाईँ पक्षमा आउनेछन्। परिवारजनको सहयोगले दिन उत्साहपूर्वक बित्नेछ। लामो समयदेखि रोकिएर बसेका कामहरू सम्पादन हुनेछन्। सानो लगानीबाट मनाके धन आर्जन गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ भने छोटो दूरीको लाभदायी यात्रा हुनेछ। बिग्रन लागेको काम बन्नाले मन प्रसन्न हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। रुपियाँ पैसा कारोबार गर्दा ध्यान दिनुहोला। पैसाकै कारणले आफन्त वा साथीभाइहरूबीच मनमुटाव सिर्जना हुनेछ। बोलीको प्रभाव घट्ने हुनाले बोल्दा वा कुनै पनि निर्णय गर्दा ख्याल गर्नुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा आम्दानीमा कम हुनेछ भने राम्रा काम गरी नाम कमाउन खोज्दा आलोचना हुनेछ। साथीभाइ र आफन्तहरू तपाईँको आलोचना गर्न सक्रिय भएर लाग्नेछन्। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। खानपानमा ध्यान दिनुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समाजको पक्षमा काम गर्न सकिने तथा सुरु गरेका कामहरू समयमा नै सम्पन्न हुने हुनाले मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ भने सानो लगानीबाट भनेजस्तो नतिजा हात पार्न सकिनेछ। स्वास्थ्य सबल हुने हुनाले राम्रा काम गर्न आँट आउनेछन्। खाद्यान्न, औषधि तथा निर्माण सामग्रीको व्यापारमा वृद्धि हुनेछ भने अन्य व्यवसायमा सामान्य मन्दी आउनेछ। तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति खर्च हुन सक्छ, ध्यान दिनुहोला। ध्यान अन्यत्रै मोडिँदा पढाइ लेखाइ कमजोर रहनेछ। प्रेममा धोका तथा विश्वासघात हुनेछ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्चाउनु पर्ने भए पनि विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। प्राकृतिक स्रोत तथा साधनको कारोबारबाट मनग्गे आम्दानी हुनेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग प्राप्त हुनाले थप काम गर्न सहज हुनेछ। माया प्रेममा नजिक हुन सकिनेछ भने पति पत्नी बीच मायाको डोरो अझ कसिलो भएर जानेछ। अध्ययन प्रगति गर्न सकिने हुनाले गुरुवर्गहरू खुसी हुनेछन्। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने योग रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। खाद्यान्न तथा औषधिजन्य सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान हुनेछ भने तपाईँबाट राम्रा काम तथा निर्णय हुनाले सबैतिर चर्चा हुनेछ। नयाँ काम पाउने तथा गरिएको काममा बढुवा हुनेछ। गीत सङ्गीततिर ध्यान जानेछ। बाहिरी गतिविधिमा भाग लिई नाम कमाउन सकिनेछ। सरकारी तथा प्रशासनिक काममा तपाईँको गतिलो उपस्थिति रहनेछ भने पढाइ लेखाइमा प्रगति गर्न सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। नयाँ योजना केही दिनका लागि थाती राख्नुहोला। समय मध्यम रहेको छ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चे पनि थोरै नाफा हुनेछ। सहयोगी तथा आफन्तले हात झिक्नाले समस्या बढ्नेछ। आशा देखाउनेहरूले धोका दिनेछन्। धर्म संस्कृति तथा रीतिरिवाज जोगाउन समय खर्चिँदा राम्रो रहनेछ। पढाइ लेखाइमा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा वा सवारी चलाउँदा ध्यान दिनुहोला। दुर्घटना नहोला भन्न सकिन्न। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रनेछ भने अरूभन्दा पछि परिनेछ। चेली माइती बीचको सम्बन्धको दूरी केही बढे जस्तो हुनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। आफन्त तथा साथीभाइसँग रमाइलो यात्राको तय हुने तथा यात्रा क्रममा मिठा मिठा परिकारका स्वाद लिँदै दिन कटाउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुँदा आफ्ना भावना साटासाट गरी समय व्यतीत गर्न सकिनेछ। खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ भने औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ। तर पनि अन्य सामानको कारोबार गर्दा ध्यान दिनुहोला। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। स्वास्थ्यले साथ दिने हुँदा साहसिलो काम गर्न आँट आउनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई परिणाममुखी नतिजा निकाल्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा राम्रो प्रगति भएर जानेछ। मामा तथा मावली पक्षबाट तपाईँको काममा सहयोग हुनेछ। औषधि, दैनिक उपभोग्य तथा निर्माण सामग्रीको व्यापार व्यवसायमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा मन्दी आउनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। इमान्दार तथा परिश्रमी भएर जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनुका साथै घर परिवारमा आफन्तसँगको सम्बन्ध थप प्रगाढ बनाउन सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिए पनि नतिजा आफ्नै पल्टोमा पार्न सकिनेछ। ब्याङ्क वित्तीय संस्थामा गरिएको लगानी फस्टाएर जानेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, आजको राशिफल कार्यक्रम सकिसकेको छ। राशिफलमा जे जस्तो भए पनि शुभ कर्म गर्नुहोला। समय र भाग्यले अवश्य पनि साथ दिनेछ। भोलि हामी पुनः यसै समयमा आउने बाचाका साथ मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।